यहाँ देख्नु हुँदैछ, यो भाइरल गर्ल यति बिना भाइरल हुँदैछ। यो बहिनीलाई यति बिना मान्छे ठुल्ठुलो क्रिएटरहरूले पनि फोटो टाली टाली यति बिना नाना थरीको है, यो बहिनीलाई कति भाइरल गरेको, छेउछाउको सुन्तला बिकेको छैन, यस्तो बिकेको छैन भनेर भन्दैछ। अरे तिमीहरू पनि त नेपाली हो, त्यो बहिनी पनि नेपाली हो, त्यो बहिनीलाई पनि त खुट्टा नतान न, भाइरल हुँदैछ भने खुट्टा नतान तिमीहरू के। कोही भाइरल हुँदैछ भने अझै भाइरल गर, ऊ बहिनीको लाइफ पनि केही हुनसक्छ, चेन्ज हुनसक्छ। बिचरा अब त्यहाँ सुन्तला बेच्दैछ है, क्लास 12 पढेर सुन्तला बेच्दैछ, भोलिको दिनमा है केही सक्सेसफुल हासिल गर्नु सक्ला। त्यो खुट्टा चाहिँ तानेर चाहिँ त्यसलाई झार्ने चाहिँ ट्रोल गरेर नझाड न प्लिज। तिमीहरू ठुल्ठुलो क्रिएटर भयो भन्दैमा चाहिँ त्यो एउटा बिचरा क्लास 12 भर्खर पढेको केटीलाई अलिकति भाइरल राम्री भयो भनेरमा इन्टरनेटमा तिमीहरू सोसियल मिडियामा त्यस्तो साह्रो ट्रोल गरेर चाहिँ तल नझाड न। तिमीहरूले ट्रोल गरेर तिमीहरूले कस्तो उयो बहिनीलाई भाइरल गरेको, मलाई त माया लाग्यो, छेउछाउको सुन्तलाहरू बिकेको छैन, यस्तो भएको छैन, त्यस्तो भएको, यति बिना मेरोमा त्यो मतलब आउँदैछ नि त्यो भिडियोहरू हेरेर त मलाई त झन् रिस उठ्यो। कोही अगाडि बढ्दैछ भन्दैमा खुट्टा चाहिँ किन तान्छ? नेपालीले नै नेपालीहरूलाई यस्तो गर्छ भनेर मैले सुनेको थिएँ, हो पनि रहेछ है। अहिले दुनियाँ मान्छे भाइरल हुँदैछ, कसैले केही भन्दैन, तर यहाँ एउटा नेपाली केटी भाइरल भयो बिचरा है, त्यो नेपाली केटीलाई यति बिना नेपालीहरूले नै खुट्टा तान्ने कोसिस गर्दैछ है। मैले त्यो जति पनि भिडियो हेरेँ नि, कोही अरू मान्छेहरूले चाहिँ बनाएको छैन, नेपालीहरूले त्यो मतलब मरदहरूले चाहिँ बनाएको देखेको छुइनँ, आइमीहरूले नै बनाएर चाहिँ त्यो केटीको बिचरा त्यो नानीको चाहिँ खुट्टा तान्ने कोसिस गर्दैछ है, राम्री भयो भनेर चाहिँ आरिस, कति साह्रो आरिस हो भन्छ नि केटीहरूले नै, केटीहरूको आरिस गर्छ भन्छ, हो त्यही हो क्या। केटीहरूले चाहिँ अरू अगाडि अरूको राम्रो केटी भाइरल हुँदैछ, उनीहरूको भिडियो चल्दैन भनेर उनीहरूलाई टेन्सन भएको के, त्यही भएर चाहिँ त्यो बहिनीको चाहिँ खुट्टा तान्दैछ। त्यस्तो चाहिँ काम नगर्नुहोस् है बिचरा, कोही भाइरल हुँदैछ, कसैको लाइफ चेन्ज हुनु जाँदैछ भने चाहिँ तपाईँहरू आरिस गरेर चाहिँ त्यो बहिनीलाई चाहिँ खुट्टा तानेर चाहिँ कोसिस नगर्नुहोस् है। कोही अगाडि बढ्दैछ भने अगाडि बढाउने ठेल्ने कोसिस गर्नुपर्छ, न कि तान्ने कोसिस गर्नुपर्छ है। त्यस्तो चाहिँ एकदमै नगर्नुहोस्। बिचरा त्यो बहिनी कति माया लाग्दो है, त्यहाँ सुन्तला बेचिरहेको छ, अब उसको लाइफ चेन्ज हुन्छ होला फ्युचरमा है। यति बिना अब भाइरल हुँदैछ ऊ बहिनी, एकदमै राम्रो, बधाई छ हाम्रो तर्फबाट, एकदमै अझै सक्सेसफुल गरोस् त्यो बहिनीले। छेउछाउको सुन्तला बिक्यो बिकेन, सबैको त्यस्तो बिक्छ है भन्ने हुँदैन नि त अब होइन। सबैले पहिल्यैदेखि सुन्तला दोकान थापिरहेको थियो होला, बहिनीले पनि थापिरहेको थियो। बहिनीको त्यो दिन भाइरल हुने दिन थियो रहेछ, भाइरल भयो होइन, सबैको चाहना हुन्छ भाइरल हुने, र ऊ बहिनी पनि भाइरल भयो फाइनली। म त एकदमै खुसी छु। हरेक मान्छेको भाइरल हुने चाहना हुन्छ अहिलेको दिनमा चाहिँ है। अहिलेको दिनमा चाहिँ यत्रो यत्रो नानीहरूलाई पनि म सोसियल मिडियामा आएर भिडियो बनाउँदै गरेको देखेको छु, तिनीहरूलाई पनि त भाइरल हुने चाहना छ होला र भिडियो बनाउँदैछ। र यो बहिनीले सोचेको पनि थिएन होला, जसले अब है बिचरा जसको सफा मन हुन्छ नि ऊ त्यो हेर्नु बसी बसी रातारात ऊ स्टार भयो। मान्छेहरू मर्नै आँटिसक्यो बाप्रे, ठुल्ठुलो अरू सानो सानो क्रिएटर भन्दा पनि ठुल्ठुलो क्रिएटरहरू चाहिँ मर्नै आँटिसक्यो है बहिनीलाई भाइरल भएको देखेर। राम्री भयो, भाइरल भयो, उसको सुन्तला पुरा बिक्यो, पल्लोपट्टिको सुन्तला बिकेकै छैन त तिमीहरू गएर उनीहरूको भिडियो भाइरल गरिदेऊ न त बिचरा, अरूले गरेन भने तिमीहरू गर्नु सक्छौ? कहिले त्यसरी गएर कसैको हेल्प गरेको छौ? एकजना उँभो लाग्यो भन्दैमा त अब उसले गर्दा त्यो रोडमा जति पनि सुन्तला बिक्छ अरूहरूको पनि बिक्छै बिक्छ, नबिक्ने कुरा होइन। उसको सुन्तला सक्यो भने त अरूको पनि सुन्तला बिक्छ होला नि त हौ। त्यसले गर्दा त्यो रोड चल्ने भयो बहिनीले गर्दा होइन, कति त्यो नाम चल्यो त्यो रोडको पनि। कति कुरा छ यसमा भन्ने कुरा, तर मान्छेहरूले नेपालीले नेपालीको खुट्टा तानेको छ, तानेको छ त्यो बहिनीलाई बिचरा। मलाई भिडियो बनाउनु मन थिएन यो टपिकमा, तर मैले हेरेर हेरेर बर्दास्त नभएर चाहिँ मलाई चाहिँ रिस उठेर चाहिँ मैले यो भिडियो बनाएँ। बहिनीको लक चम्किएको छ र ऊ भाइरल हुँदैछ, र उसले त भाइरल हुँदैछ भन्दैमा चाहिँ नराम्रो चिज होइन नि त बिचरा होइन। अरूलाई हेर्नु कि अब उसलाई हेर्नु, उसको लक चम्किएको छ, त्यो टाइममा उसको लक चम्किएको छ, ऊ अगाडि बढ्दैछ बिचरा, ऊ भाइरल हुँदैछ, उसको सुन्तला बिक्री हुँदैछ। सुन्तला बिक्री मात्रै होइन, अरू पनि चिज उसले भोलिको दिनमा अझै राम्रो ब्रान्डहरू प्रमोसनहरू पाउला है, राम्रो राम्रो चिजमा अब उसलाई अरू मान्छेले पनि है प्रमोट गर्नु खोज्ला, थुप्रै चिज हुन्छ नि त। ऊ बहिनीको लक चम्केको हो नि त। अब सुन्तला भोलिको दिनमा उसले सुन्तला बेच्नु नपर्ला, कतिवटा चिज छ त्यो कुरामा है। थुप्रै मान्छेहरू भाइरल हुनु खोज्नुहुन्छ, अब के के नाना थरी गरिरहेको हुन्छ, तर एकजना मान्छेले गर्दा ऊ बहिनी भाइरल भएर है ऊ बहिनीको करियर राम्रो हुँदैछ भन्नेमा चाहिँ तपाईँहरू ठुलो क्रिएटरहरूलाई चाहिँ के को चाहिँ रिस आरिस भएको हो? तपाईँहरूको पनि त भ्यू आउँछ त बिचरा होइन, तपाईँहरूको पनि भ्यू आइ नै रहेको हुन्छ, लाख 2 लाख भ्यू आएर भए पनि अब डलर बनिरहेकै हुन्छ, तर ऊ बहिनीको त $1 पनि बनेको छैन नि त। तपाईँहरूले नै भ्यू थाप्दैछ ऊ बहिनीको फोटो टाली टाली होइन। त्यस्तो चाहिँ नगरिदिनुहोस् न बिचरा, कोही अगाडि बढ्दैछ भाइरल हुँदैछ भने राम्री भयो, ऊ बहिनी अरू केही पनि होइन, दुनियाँ मान्छे भाइरल हुन्छ है, सोसियल मिडियामा डेली भाइरल हुन्छ। जस्तो त्यो क्रिसका सुनेका भन्ने एउटा भिडियो भाइरल भएको थियो, उसलाई त कसैले ट्रोल गरेन, कति भाइरल भएको, कति भाइरल भएको, कसैले भनेन। अचानक अक्षय खन्ना पनि भाइरल भयो, उसको त कसैले केही गरेन, सबैले ट्रेन्ड गर्दै मजाले युज गर्यो। तर ऊ बहिनी जस्तै भाइरल भयो, उसलाई कति बिना मान्छेले ट्रोल गरेको। ट्रोल नगर न, सपोर्ट गर न बिचरालाई है। त्यस्तो भाइरल हुनु सबैको चाहना हुन्छ, यत्रो यत्रो नानीहरूको पनि चाहना हुन्छ हौ, नानीहरूले धरी भिडियो बनाउँछ हौ सोसियल मिडियामा आएर, म पनि एक दिन भाइरल हुन्छु कि, म पनि सोसियल मिडियाबाट पैसा कमाउँछु कि। तर उसले चाहिँ त्यस्तो एक मन पनि सोचेको थिएन। जसले सोच्दैन नि उसकै भगवान्ले चाहिँ इच्छा पुरा गर्छ भन्छ नि, हो रहेछ। हो, उसको मन सफा थियो होला, उसलाई केही गर्नु परेन, ऊ बसी बसी नै भाइरल भयो, देख्नुहुन्छ। हो, यस्तो चाहिँ मन राख्नुपर्छ सबैले। ऊ बहिनीलाई चाहिँ प्लिज तपाईँहरूले चाहिँ ट्रोल नगरिदिनुहोस् होला है। उसको पनि इच्छा चाहना है, अब एक समयमा के सोचेको थियो होला उसले है, भर्खर क्लास 12 पास गरेको रहेछ अरे। अब क्लास 12 पास गरेर उसले अब यहाँ बिजनेस गर्नुहुँदैछ सुन्तलाको है। अब छेउछाउको मान्छेको त पहिला पनि बिक्दै थियो, अहिले पनि बिक्दै नै होला, उहाँहरूलाई चाहिँ त्यस्तो टेन्सन त हुँदैन। बिक्नु त बिक्छ नि सबैको सुन्तला, उसको सक्यो भने त उनीहरूकै त अरूहरूकै त बिक्छ त होइन। अब सुन्तला अरूको बिकेन, अरूको बिकेन भनेर ऊ बहिनीकोबाट नगरेर अरूकोबाट पनि किनिदेऊ, अरूकोबाट पनि किनिदेऊ भनेर तिमीहरूलाई चाहिँ के को टेन्सन भएको? गएर तिमीहरूले अन्त उनीहरूको फेस भाइरल गरिदेऊ न त। सबैको फेस भाइरल हुने लायकको हुँदैन क्या, सबैको फेस चाहिँ भाइरल हुँदैन है सोसियल मिडियामा। अब ऊ बहिनी बिचरा है, कसले अब उसको लक चम्क्यो, उसको अब यस्तो हुने नै थियो होला, ऊ भाइरल हुने नै थियो होला एक समयमा। र उसको अहिले जुन चाहिँ डेट छ त्यो डेटमा ऊ भाइरल भयो। जे लेखेर आएको हुन्छ त्यो हुन्छै हुन्छ भन्छ नि, रियलमा हो रहेछ है ऊ बहिनीको पनि है। अब त्यस्तो लेखन्तमा थियो होला, ऊ भाइरल भयो, राम्रो भयो है। अन्त म त एकदमै खुसी छु है, कोही यसरी भाइरल भएर उसको फ्युचर राम्रो हुँदैछ भने त म त एकदमै खुसी हुन्छु। प्लिज तपाईँहरूले पनि यसरी खुट्टा तान्ने चाहिँ काम नगर्नुहोस् ल। नेपालीहरूले नेपालीहरूको खुट्टा तान्छ भन्छ नि, हो रहेछ क्या। एउटा नेपाली बहिनी भाइरल हुँदैछ भन्दैमा नि उसको खुट्टा चाहिँ नतान्नुहोस् क्या, उसलाई बरु अगाडि सपोर्ट गर्नुहोस्। यो बहिनीलाई यस्तो त्यस्तो भनेर प्रमोसन गराउनु खोज्नुहोस्, उसको च्यानलहरू बनाउने खोज्नुहोस्। अब हामी त त्यहाँ छुइनँ, त्यस्तो उयो गर्नु सक्दिनँ होइन। जो जो छेउमा हुनुहुन्छ बहिनीको पनि च्यानल खोलेर उसलाई पनि एउटा है अगाडि बढाउने कोसिस गर्नुहोस् तपाईँहरू। यो होइन कि आफ्नो मात्रै भिडियो बनाएर आफू मात्रै अगाडि बढौँ, त्यो बहिनीको खुट्टा तानौँ, त्यस्तो चाहिँ खुट्टा नतान्नुहोस् ल। तपाईँहरू सबैजना मिलेर बस्नुहोस्, मिलेर सोसियल मिडियामा अगाडि बढ्नुहोस्, सबैलाई अगाडि बढ्नु दिनुहोस् ल। तपाईँहरूले चाहिँ पेमेन्ट दिनु हुँदैन है फेसबुकतिर ल, र अरूलाई त्यसरी खुट्टा चाहिँ नतान्नुहोस् है। एकदमै म त अहिले भर्खर पनि एउटा दुई तिनवटा भिडियो मैले त्यस्तो हेरिसकेँ, ब्याकग्राउन्डमा माया लाग्दो म्युजिक लगाएर हो, आम्मामा त्यो बहिनीलाई कति भाइरल गरेको, यो छेउछाउको सुन्तला बेच्नेहरूलाई प्रब्लम, उनीहरूले गएर त्यहाँ हेरेको छैन उनीहरूको सुन्तला बिक्दैछ कि छैन है। तर त्यो बहिनीलाई यति बिना फोटो लगाएर चाहिँ यो बहिनीलाई कति भाइरल गरेको, कति भाइरल गरेको, कति भाइरल गरेको, राम्री भयो भन्दैमा यस्तो। तिमीहरूको पनि त भिडियो भाइरल हुन्छ, कहिले त कसैले आएर भन्दैन त तिमीहरूको यस्तो यस्तो त्यस्तो हुन्छ भनेर। यस्तो ठुलो क्रिएटरहरूलाई त इज्जत दिनु पनि मन पर्दैन हौ, जसले चाहिँ अरूहरूको खुट्टा तान्छ क्या। तिमीहरूले कसैको प्रमोसन गर्नु सक्दैनौ, कसैलाई उयो गर्नु सक्दैनौ भने चाहिँ कसैको खुट्टा पनि नतान्नु क्या। ऊ बिचरा आफू स्ट्रगल गर्दैछ है, ऊ स्ट्रगल गर्दैछ, उसलाई स्ट्रगल गर्नु दिनु। त्यसै चाहिँ खुट्टाहरू चाहिँ एकदमै नतान्नु है बिचरा। मलाई यति रिस उठ्यो त्यो भिडियो हेरेर है। र तपाईँहरूलाई के लाग्छ मेरो विचारले, मैले मेरो विचार जे थियो मैले मेरो भिडियोमा दर्शाएको छु है। तपाईँहरूलाई मेरो विचार कस्तो लाग्छ तपाईँहरूले प्लिज कमेन्ट गरेर मलाई भन्नुहोस् होला है। मलाई पुरा रिस उठेको थियो, त्यो रिस चाहिँ मैले आज यहाँ निकाल्दैछु। मलाई रिस उठ्यो ठुल्ठुलो क्रिएटरहरूले है खुट्टा तान्छ है, अरूहरूलाई सपोर्ट नगरेर झन् खुट्टा तान्ने कोसिस गर्दा चाहिँ मलाई बर्दास्त भएन क्या। त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनुहोस् है। र यो भिडियो बहिनीलाई अझै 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 भाइरल गरेर चाहिँ ऊ बहिनीलाई चाहिँ एकदम माथिसम्म लाने कोसिस गरौँ है हामी सबैजना मिलेर। So see in the next video, bye bye.